नमस्ते। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भर्खरै नेटो र अमेरिकालाई एउटा नयाँ धम्की दिएका छन्। अब उनको यो धम्की पहिले पनि आएको हो, नआएको त होइन, तर पहिलेको धम्की र अहिलेको धम्कीमा गुणात्मक रूपमा अलिकति भिन्नता छ भन्ने चाहिँ मलाई लाग्छ। पुटिनको धम्की जति बढ्दैछ अथवा यो पछिल्लो धम्कीको प्रतिक्रिया अमेरिकामा देखा परेको छ। डोनाल्ड ट्रम्पले युक्रेनका नाममा अमेरिकाले, बाइडेन प्रशासनले जे नीति अपनाइरहेको छ त्यसको निन्दा गरेका छन्। अब त्यो निन्दाको चाहिँ तपाईँको स्वर सुन्दा अमेरिकाभित्र एउटा त्रास बढ्दै गएको देखिन्छ। अब रुससँग फसिँदै गयो र यसले जटिल रूप लियो भने उम्कने ठाउँ मात्रै नभएको होइन कि त्यसले कहाँ पुर्याउँछ भन्ने कुरा सायद अब त्यो मामिला हेर्ने र त्यसलाई जान्ने मान्छेहरूलाई राम्रोसँग थाहा छ। र रुसले दिएको धम्की यस कारणले पनि अब अमेरिकनहरू गम्भीरतापूर्वक, अमेरिकन मात्र होइन युरोपियनहरू पनि गम्भीरतापूर्वक सुन्नुपर्ने ठाउँमा पुगेका छन् कि पछिल्लो कालमा रुसले जुन हतियार निर्माण गर्दैछ त्यसको मुकाबला दुनियाँमा काहीँ पनि छैन र 5-7 वर्ष 8-10 वर्ष त्यसको मुकाबला तयार हुने सम्भावना पनि छैन। जस्तो ओरेश्निक मिसाइल केही समय अगाडि जो युक्रेनमा हार्यो परीक्षणको रूपमा, त्यो एउटा उदाहरण भयो। त्यो मात्र होइन, त्यस्तै ओरेश्निककै स्तरको त्योभन्दा अझै माथिल्लो स्तरको अर्को एउटा आइसिबिएम, त्यो चाहिँ अन्तर्महादेशीय मिसाइल थिएन, ब्यालिस्टिक मिसाइल थिएन ओरेश्निक, त्यो मध्यम दूरीको थियो, 5500 किलोमिटरसम्म प्रहार गर्न सक्ने थियो र त्यसले समग्र युरोप भ्याउँथ्यो, अमेरिका भ्याउँदैन थियो। तर रुसले अहिले घोषणा के गरेको छ भन्छ भने आरटीको 17 डिसेम्बरको समाचार, Russia developing powerful new missile system, यो कमान्डर सर्गेई काराकायेभको भनाइ हो। एउटा आइसिबिएम अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल जसको क्षमता ओरेश्निकको भन्दा पनि बढी छ अथवा जसलाई रोक्ने संसारमा कुनै प्रतिरक्षा प्रणाली छैन, हैन, कुनै पनि देशसँग छैन, त्यो बन्ने सम्भावना पनि छैन। यो आइसिबिएम छिट्टै तयार हुँदैछ, रुसले छिट्टै प्रयोग गर्दैछ। अब यो आइसिबिएम परीक्षण गर्यो भने अब यहाँ के हुने भयो भन्छ भने अमेरिकाको कुनै पनि कुनामा प्रहार गर्न सकिने त्यो मिसाइललाई रोक्ने प्रणाली नै नभएपछि अमेरिका इतिहासमा सबैभन्दा ठुलो जोखिममा अमेरिका पनि अब पर्ने भयो। अमेरिकन हतियारहरू रुसले रोक्न सक्छ, उसको प्रतिरक्षा प्रणालीले रोक्न सक्छ अथवा चीनले रोक्न सक्छ, चीनकाहरूले रोक्न सक्छन्, तर रुसका यी मिसाइलहरू रोक्न सक्ने प्रविधि छैन। म पुटिनको यो पछिल्लो धम्की 16 डिसेम्बरको धम्की, West pushing Russia beyond red line, रुसलाई लाल रेखाबाट अगाडि बढ्नुपर्ने ठाउँमा पश्चिमाहरूले पुर्याइरहेका छन्। यसको मतलब हो उनले जे गरिरहेका छन्, जे हरकत गरिरहेका छन्, अब रुस त्यसलाई धेरै चाहिँ तपाईँको हेरिरहन सक्ने अवस्थामा अब छैन। जस्तो अहिलेसम्म गरिरहेछ, अहिलेसम्म के गरिरहेछ भन्छ भने उनले जो ज्यादती गरेका छन् त्यसको जवाफ युक्रेनभित्र मात्रै दिएको छ। जस्तो उनका मिसाइल, उनका ट्याङ्क, उनका जहाज जति पनि चाहिँ हमला भएको छ पश्चिमाहरूका युक्रेनी भूमिभित्र गरेको छ। युक्रेनभन्दा बाहिर नेटोसँग सम्बद्ध देशहरूमाथि रुसले हमला गरेको छैन। तर पुटिनको यो चाहिँ तपाईँको भनाइले अब त्यो हुन सक्छ भन्ने खालको सङ्केत दिन्छ, किन त्यसले जो लाल रेखा हो त्योभन्दा अगाडि बढ्न रुसलाई उनीहरूले धकेलिरहेका छन्। र उनले के अब पुटिनको भनाइ के छ भन्छ भने यो अमेरिकाको शीतयुद्धकालदेखिको एउटा चलन हो, उसको प्रवृत्ति। प्रवृत्ति के भन्छ भने रुसलाई रणनीतिक रूपमा कमजोर बनाउन गिजाइरहने, शीतयुद्धकालमा पनि त्यही गर्यो, नेटोको नाममा त्यही गर्यो र अहिले पनि त्यही गरेको छ। उसको एउटा सजिलो नीति हो, सरल रणनीति, तर विश्वको परिस्थिति उसले जे गर्दै आएको छ त्यति सरल छैन उनको भनाइ हैन। यो सरल रणनीति शीतयुद्धकालदेखि जो प्रयोग गरेको छ, अब परिस्थिति त्यति सरल चाहिँ तपाईँको छैन। रुस हात हाल्न चाहिँ तपाईँको बाध्य हुनेछ। र उनले भनेका छन् हामीले हतियारलाई निकै आधुनिकीकरण गरिसकेका छौँ, ओरेश्निकको तीव्र रूपमा मास उत्पादन भइरहेको छ, व्यापक मात्रामा ओरेश्निक उत्पादन भइरहेको छ, सेनामा सुधार भएको छ, सेनाको सङ्ख्या पर्याप्त रूपमा चाहिँ तपाईँको बढेको छ र रुसको आर्थिक र राजनीतिक अवस्था चाहिँ सुदृढ भएको छ र देशभित्र पनि एकता छ, रुसी जन्म चाहिँ एक ढिक्का छ। त्यसकारणले रुस नेटोका अगाडि कमजोर छैन, कुनै पनि कोणबाट कमजोर छैन, लड्ने कोणबाट वा विश्वव्यापी रूपमा प्रभावको कोणबाट वा चाहिँ आफूभित्रको एकताको कोणबाट, एकता र अन्तर्विरोधको कोणबाट रुस चाहिँ कमजोर अवस्थामा छैन भन्ने चाहिँ तपाईँको सङ्केत गर्दै उनले के पनि सङ्केत गरे, अहिले के पनि सङ्केत गरे भन्छ भने सायद सबैभन्दा महत्त्वपूर्ण पाटो यही हो, जो यो INF भन्ने एउटा इन्टरमिडिएट न्युक्लियर फोर्स ट्रिटी भन्ने छ एउटा, माने परमाणु हतियार, मध्यम दूरीका परमाणु हतियार तैनात नगर्ने भनेर अमेरिका र रुसका बिचमा सम्झौता भएको थियो धेरै पहिले। त्यसबाट अमेरिकाले हात झिकिसकेका छ। अब सायद ट्रम्पको पालामा, अघिल्लो पालामा हात झिक्यो। यसको मतलब हो अमेरिकाले त्यो सन्धि भङ्ग गरेर मध्यम दूरीका परमाणु हतियारहरू उसले सोचेको ठाउँमा तैनात गर्ने चाहिँ बाटोमा अमेरिका गएको छ र केही ठाउँमा तैनात गरिरहेको छ र त्यसलाई युरोपमा विस्तार, युरोपमा होइन प्रशान्त क्षेत्रमा पनि विस्तार गर्ने योजना बनाइरहेको छ। युरोपमा त गर्यो नै त्यो सन्धिबाट हात झिकेर, र त्यो सन्धि अमेरिकाले हात झिकिसकेपछि त्यसै पनि निष्क्रिय छ। तर रुसले आजका दिनसम्म अमेरिकाले गरे जस्तो औपचारिक रूपमा मध्यम दूरीका परमाणु मिसाइलहरू बाहिर तैनात गरेको छैन, रुसभन्दा बाहिर तैनात गरेको छैन। पुटिनले अहिले के भन्यो भन्छ भने हामीले त्यो चाहिँ आफ्नो जो संयमता हो त्यो हामीले तोड्न सक्छौँ, अब तोड्न सक्छौँ, किन अमेरिकाले तैनात गर्दै गइसकेपछि हामी हेरेर बसिराख्ने कुरा आउँदैन। हामीले प्रशान्त क्षेत्रमा पनि गर्छौँ, हामीले युरोपमा पनि गर्छौँ, हामीले पश्चिम एसियामा पनि गर्छौँ र अन्यत्र पनि हामी गर्छौँ। र यो तयारी स्वरूप चाहिँ पुटिनको तपाईँको यो धम्की आएको देखिन्छ। त्यो जो मध्यम दूरीका मिसाइल हुन् यसको तैनाथी गर्ने कोणबाट आएको देखिन्छ, किन रुसले त्यही ढङ्गले उत्पादन पनि गर्दै गएको छ। अब यसै सन्दर्भमा पुटिनले यो धम्की 16 डिसेम्बरमा दिइसकेपछि 17 डिसेम्बरमा ट्रम्पको एउटा प्रतिक्रिया आएको छ बाहिरी मिडियामा। Trump says he wants to talk to Putin. पुटिनसँग आफूले कुरा गर्न चाहेको कुरा ट्रम्पले बोले भोलिपल्ट, पुटिन बोलेको भोलिपल्ट उनले बोले। र ट्रम्पलाई डर के छ भन्छ भने बाइडेन कुर्सीबाट बाहिर निस्कनुभन्दा अगाडि नै अथवा 20 जनवरीभन्दा अगाडि नै रुससँग चाहिँ उम्किन नसक्ने गरी फसाउन खोजिरहेका छन् भन्ने कुरा ट्रम्पलाई थाहा छ, ताकि भोलि ट्रम्पले चाहेर पनि रुससँगको द्वन्द्वबाट चाहिँ हात झिक्न नपाउन्। त्यस्तो खालको एउटा जटिलतामा फसाइदिने खालको रणनीति बाइडेनको देखिन्छ। सायद त्यही भएर होला अहिले दुईटा समाचार आछन्। एउटा ट्रम्पले आफ्नो एउटा विशेष दूतलाई रुस र युक्रेन पठाउने सङ्केत दिएका छन् र ती दूतले बोलेका पनि छन्, म युक्रेन र त्यसपछि म रसिया जान सक्छु, एकचोटि युक्रेन द्वन्द्वलाई लिएर पुटिनसँग मैले कुरा गर्न सक्छु भन्ने उनी बोलेका छन्। र यो चाहिँ के अरे उसलाई चाहिँ यो पुटिनले जो आफ्नो रक्षा मन्त्रालयसँग सम्बन्धित जति पनि अधिकृतहरूको बैठकमा जो बोले त्यहाँ बोलेको कुरा हो यो। अब त्यसपछि ट्रम्पले भोलिपल्टै पुटिनसँग कुरा गर्न चाहेको जो पनि प्रतिक्रिया दियो त्यसले के देखाउँछ भन्छ भने रुसप्रति अमेरिकनहरू साँच्चीकै भयभीत छन् र रुस एउटा सुविचारित रणनीति अथवा एउटा दीर्घकालीन रणनीतिमा अगाडि बढेको छ। सामान्य भलाकुसारी, फस्ल्याङ फुस्लुङ, लिपापोती, डर त्रास, धाक धम्की घुर्कीबाट रुससँग काम गर्न सकिँदैन भन्ने कुरा सायद विश्वको पश्चिमा जगत सबै स्पष्ट छ। र अब यो पुटिनको धम्कीपछि अर्को एउटा समाचार आयो। किन मैले यो धम्कीलाई जस्तो पहिले दिएका धम्की र यो पछिल्लो धम्की एउटै होइन भन्ने मैले किन बुझ्छु भन्छ भने, पछिल्लो धम्की ओरेश्निक मिसाइल प्रयोग गरे पछिको, परीक्षण गरे पछिको र अर्को त्यही ओरेश्निक भन्दा चाहिँ माथिल्लो क्षमताको आइसिबिएम अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल अब छिट्टै बाहिर आउँदैछ भन्ने घोषणा गरेको लगत्तै आइरहेका छन् यी समाचार। र ट्रम्प मात्र होइन, जर्मनीबाट पनि एउटा समाचार आयो। जर्मनीका रक्षा मन्त्री बोरिस पिस्टोरियसले एउटा प्रतिक्रिया सार्वजनिक गरे पुटिन बोलेको 3 दिनपछि। अब त्यहाँ युरोपमा के कुरा चलिरहेको छ भन्छ भने, नेटोसँग सम्बद्ध युरोपियन देशहरू अथवा युरोपियन युनियनभित्रका देशहरूले सबै मिलेर युक्रेनमा शान्ति सेना पठाउने। ट्रम्पले पनि भनेका छन्, युक्रेन तिम्रो पृष्ठभाग हो, तिमीसँग जोडिएको ठाउँ हो, शान्ति सेना अथवा जे सेना पठाउँछौ तिम्रै सेना पठाऊ, अमेरिका जाँदैन। ट्रम्पले स्पष्ट रूपमा भनिसकेका छन्। अब त्यसपछि चाहिँ युरोपियन केही देशहरूमा यो छलफल चलिरहेको छ, युक्रेनमा शान्ति सेना पठाउने। र रुसले भनेको छ जोसुकै आओस् हामी त्यसलाई सिधै निशाना बनाउँछौँ र रुसले हान्छ भन्ने कुरा पनि प्रष्ट छ। त्यसकारणले त्यहाँ छलफल के भइरहेको छ भन्छ भने, रुसले चाहिँ हमला गरेर मारिदियो भने गर्ने के भन्ने विषयमा छलफल भइरहेछ। जस्तो त्यसमा विशेष गरिकन फ्रान्स जस्तो जो आफ्नै देशभित्र पतन भएर झनै डुब्नै लाग्यो, त्यहाँको राष्ट्रपति सबैभन्दा सक्रिय देखिन्छन् र केही देशहरू जस्तो केही बाल्टिक देशहरू, सानातिना देशहरू केही देखिन्छन्। तर जर्मनीले यसको प्रतिवाद गर्यो। जर्मनको रक्षा मन्त्रीले के भन्यो भन्छ भने यो असम्भव छ, यस्तो चाहिँ वाहियात कुरा गर्न हुँदैन। रुससँगको सहमति बिना एउटा चाहिँ तपाईँको युक्रेन र रुसको वार्ता र शान्ति सेना पठाउने हो भने पनि रुससँगको सहमतिमा त्यो गर्न सकिन्छ। अब रुससँग युक्रेनको लडाइँ चलिरहेछ, रुसले चाहिँ युक्रेनभित्र आउने कुनै पनि विदेशी सेना बाँकी राखिने छैन भनेर रुसले घोषणा गरिसकेको अवस्थामा युरोपियन शान्ति सेना पठाउने कुरा बिल्कुल हास्यास्पद वाहियात कुरा हो। जर्मनी यसमा सहमत हुँदैन। जर्मनीले आफ्नो अडान स्पष्ट पारिदिएको छ यो पुटिनको धम्कीपछि। र अब यो जो स्पष्टीकरण आइरहेछ नि, जस्तो ट्रम्पले भेट्न चाहेको कुरा र जर्मन रक्षा मन्त्रीको यो खण्डनको जो मैले कुरा गरेँ, रुस साँच्चीकै नेटोसँग अब चाहिँ आम्ने सामनेमा हुने दिशामा पुगिसकेको, त्यो बिन्दुमा पुगिसकेको चाहिँ प्रश्न हुन्छ यसबाट। किन भन्छ भने जस्तो हामीले थाहा त पाउँदैनौँ, आम मान्छेले त्यसरी बुझ्दैन, तर युद्धरत पक्षहरू पनि आफू जसरी अगाडि बढिरहेको छ त्यो मोटामोटी जानकारी दुश्मनलाई पनि दिने गरिन्छ हैन। जस्तो रुसले ओरेश्निक मिसाइल प्रयोग गर्दाखेरि त्यही अमेरिकालाई पनि चाहिँ सूचना दिएको बताएको थियो। युरोपियन युनियनका देशहरू अमेरिकालाई पनि सूचना दिएको, हामी यस्तो मिसाइल परीक्षण गर्दैछौँ। अथवा चाहिँ युद्धमा जो देशहरू हुन्छन् उनीहरू पनि हामी अब यो ढङ्गले अगाडि बढ्ने सोच बनाएका छौँ। सायद यो चाहिँ तपाईँको सञ्चार भयो होला, जस्तो रुसीहरूको जो रणनीति छ अथवा जे तयारी गरिरहेका छन् त्यसको सञ्चार भयो होला, त्यसको प्रतिक्रिया हो भन्ने चाहिँ मलाई लाग्छ। उनले आफ्नो च्यानलबाट सबै कुराहरू पठाउँछन्, खबरहरू पठाउँछन्, तिमीहरू यो ढङ्गले आयो भने हामी अब यसरी अगाडि बढ्छौँ, हाम्रो त्यो टुङ्गो लागिसकेको छ होइन, हामी कुनै पनि बेला यसरी जान सक्छौँ। जर्मनीलाई पनि त्यो सूचना गयो होला, जानकारी गयो होला, अथवा अमेरिकालाई पनि, ट्रम्प कितालाई पनि गयो होला। उनले आफ्नो चाहिँ तपाईँको प्रतिक्रिया देखे। अब यसै सन्दर्भमा फाइनेन्सियल टाइम्सको एउटा समाचार छ, Vladimir Putin threatens to lift Missile restraints in warning to West. मैले अघि नै भने त्यही समाचार हो। पुटिनले चाहिँ हामी मध्यम दूरीको मिसाइलहरू तैनात बाहिर नगर्ने भने जो सहमति पहिले सन्धि गरेका थियौँ, हामी त्यहाँबाट फर्किन सक्छौँ, हामी फर्कन सम्भव छ। अब पुटिनले यो किन भने भन्छ भने रुसले तैनात गर्दैछ, हामीले यसरी बुझ्ने हो। अब तिनी मिसाइलहरू रुसले पनि तैनात गर्दैछ हैन संसारका सबै भागहरूमा। अब यसले तपाईँको कस्तो देखाउँछ भन्छ भने अहिले अमेरिकनहरू जस्तो बाइडेन नेतृत्वको अमेरिकनहरूको रणनीति कस्तो देखिन्छ भन्छ भने उनले आफूले आफ्ना शत्रु भनेका देशमा मात्रै होइन, अमेरिकामाथि आएको सङ्कटलाई टार्नुको निम्ति आफ्नै गुलामहरू अथवा आफ्नै सहयात्रीहरू भित्र पनि तपाईँको यिनले हात हाल्न बाँकी राखेनन्। जस्तो दक्षिण कोरिया त्यसको एउटा उदाहरण हो। दक्षिण कोरिया जस्तो गुलाम अमेरिकाको गुलामको रूपमा बाँचिरहेको देशमा उनले सैन्यको गराए। त्यो राष्ट्रपतिपछि आफै चाहिँ पदच्युत हुनु पर्यो हैन, टिक्न सक्ने स्थिति रहेन। माने दक्षिण कोरियाको त्यो अमेरिकाले चालेको त्यो कदम, सेनालाई हातमा लिएर अमेरिकाले चालेको त्यो कदमले के देखाइरहेछ त भन्छ भने अमेरिकनहरूका अगाडि आएको सङ्कट साह्रै गहिरो छ। बाहिर चाहिँ दुनियाँले अमेरिका जे देखिरहेको छ त्योभन्दा साह्रै डरलाग्दो सङ्कटमा अमेरिका छ र त्यो सङ्कटलाई टार्नको निम्ति तत्काल कुनै उपाय खोजिएन भने अमेरिकाको सङ्कट अब टर्ने अवस्थामा छैन। कोरियाको घटनाले त्यो देखाउँछ। किन कोरियामा आफ्नै किताभित्र विभाजन ल्याउने गरी अमेरिकाले हात हाल्यो। सेना, राष्ट्रपति, रक्षा मन्त्रीलाई प्रयोग गरेर र बाँकी उनीहरूको पार्टी, उनीहरूको सांसद जो छन् कसैलाई सुईको सम्म नदिकन हात हाल्नुपर्ने अवस्थामा आयो। किन अमेरिका तुरुन्तै चाहिँ युद्ध चाहन्छ हैन। जस्तो मलाई लाग्छ त्यो जो सैन्य कु भयो दक्षिण कोरियामा, त्यसको एउटै प्रयोजन हो उत्तर कोरियासँग युद्ध। उत्तर कोरियासँग युद्धमा फसाइदिने हो भने चीन चाहिँ तपाईँको फस्ने भयो हैन। किन उत्तर कोरिया र चीनको सिमाना जोडिएको छ, दक्षिण कोरिया पनि छिमेकी देश भयो, सिमाना नजोडे पनि छिमेकी देश भयो र केही टापु, साना टापुहरूमा दक्षिण कोरिया र चीनका बीचमा विवाद छ स्वामित्वलाई लिएर। र त्यहाँ युद्ध भट्क्यो भने के हुन्छ भन्छ भने जापान पनि फस्छ, जापान अछुतो रहँदैन। र अब त्यो बिस्तारै के हुन्छ भन्छ भने तपाईँको अस्ट्रेलियासम्म जान्छ, अस्ट्रेलिया न्युजिल्यान्डसम्म जान्छ र पूर्वी प्रशान्त क्षेत्रलाई पुरै युद्ध मोर्चामा बदल्ने रणनीति अन्तर्गत दक्षिण कोरियामा कु गराएको थियो अमेरिकाले। किन भन्छ भने उसको अहिलेसम्मको प्रयास के हो भन्छ भने उसले दुश्मन भनेकाहरूलाई उत्तेजित बनाएर उनबाट पहिलो हमला गराउने थियो। जस्तो ताइवानमाथि चीनले हमला गरोस्, त्यसको निम्ति उनले खुब उचाले हैन। कहिले चाहिँ आफ्नो सभामुख पठाए, अब अहिले पनि नियमित पठाइरहेछन्। अब हामी चाहिँ रक्षा गर्छौँ, चीनले हमला गर्यो भने हामी लड्छौँ, उत्तेजित बनाउने र चीनले हात हालोस् भन्ने रणनीतिमा यिनीहरू गए। त्यसमा यिनीहरू असफल भए। उत्तर कोरियाले चाहिँ दक्षिणमाथि हमला गरोस् भन्ने यिनले अधिकतम कोसिस गरे, त्यसमा यिनीहरूले सकेनन्। फिलिपिन्सलाई त झन्नै झन्नै टक्राउसम्म लगे यिनीहरू। र यिनको रणनीति के थियो भन्छ भने फिलिपिन्ससँग चीनको युद्ध भयो भने आसियान देशहरू चीनका विरुद्धमा आउँछन्, ल्याउन सकिन्छ। किन भन्छ भने दक्षिण चीन सागरमा केही आसियान देशको चीनसँग विवाद छ, स्वामित्वलाई लिएर चाहिँ पानीको इलाकालाई लिएर चाहिँ तपाईँको विवाद छ। फिलिपिन्सलाई भिडाइदिने हो भने आसियान देशहरूलाई चीन विरुद्ध भड्काउन सकिन्छ। अमेरिकनहरू त्यहाँ पनि असफल भए र फिलिपिन्सले ठुलो नोक्सानी बेहोर्यो। एउटा त अमेरिकाको मिसनमा जानी बुझिकन न्यु खोज्ने गुन्डागर्दी गर्न खोजेको भन् त्यो एक्सपोज पनि भयो, बदनाम पनि भयो, आसियान क्षेत्रमै बदनाम पनि भयो। र आसियान देशहरूले प्रश्न के बनाइदिए भन्छ भने हामी दक्षिण चीन सागरको विवादलाई लिएर चीनसँग मुठभेड गर्ने बाटोमा हामी जान सक्दैनौँ। हामी वार्ताद्वारा शान्तिपूर्ण छलफल गरिकन यो विवाद चाहिँ हामी सुल्झाउँछौँ, हामी त्यो दिशातिर छौँ, युद्धको बाटो हामी चाहिँ रोज्दैनौँ भनी चाहिँ स्पष्ट पारिदिइसकेपछि फिलिपिन्स चाहिँ तपाईँको फस्यो, नाङ्गो पनि भयो, देशभित्र ध्रुवीकरण पनि भयो, ठुलो विभाजन पनि भयो र त्यहाँका पूर्व राष्ट्रपति लगायत पनि बोले, त्यहाँका पार्टीहरू पनि बोले।
यो मार्कोसको छोरोले अमेरिकन मिसनमा फिलिपिन्सलाई फसाइरहेको छ। चीनसँग हाम्रो त्यो दुश्मनी पनि होइन, त्यत्रो ठुलो समस्या पनि होइन, चीनसँग राम्रै सम्बन्ध थियो भन्यो, ऊ चाहिँ एक्सपोज भयो, अमेरिका त्यहाँ पनि सिद्धियो। त्यसकारणले अहिले चाहिँ तपाईँको चौतर्फी जो असफल भएको छ नि अहिले, जस्तो अहिले मलाई लाग्छ असदलाई सिरियामा असदलाई हटाउनुको निम्ति क्षणिक रूपमा उनीहरूले उत्साह मनाइरहेका छन्, तर त्यो अमेरिकनहरूको निम्ति त्यो क्षणिकै हो। मलाई त्यो लाग्छ सिरियामा क्षणिक हो। जस्तो सिरियामा असदलाई हटाउनुको निम्ति असदसँग अन्तर्विरोध लिएका सबै देशहरूको सहानुभूति उनीहरूले लिए होइन, जस्तो टर्कीको लिए, अब त्यसपछि भित्रभित्र अरू अरबी देशहरूको पनि लिए, किन सबै असद विरोधी थिए, 2011 पछि असद विरोधी थिए, त्यो छुट्टै कुरा। अब असद गइसकेपछि त्यहाँ हाली मुहाली जो भयो नि त्यो टर्कीको मान्छेको भयो, टर्कीले उचालेको, प्रयोग गरेको, अगाडि बढेको मान्छे भयो। र टर्कीको र अमेरिकाको नै तपाईँको लडाइँ अब सिरियाको मूल समस्या भएर आइरहेछ अहिले। किन टर्कीको समस्या कुर्दहरू हुन् जो पीकेके को नामबाट चिनिन्छ, जसले सिरियाको उत्तर पूर्वी भाग र टर्कीको ठुलो भूभागलाई टुक्र्याएर अलग देश बनाउने अमेरिकन मिसनमा काम गरिरहेका छन्। र अमेरिकाको जो बेस छ, एयरबेस छ सिरियामा, त्यो तिनै कुर्दहरूको कभरमा बसेको छ र तिनकै बस्ती वरिपरि अमेरिकन बेस बसेको छ। यसले गर्दाखेरि त्यो टर्की एकातिर चाहिँ तपाईँको एर्दोगानलाई, पीकेकेलाई जसरी पनि समाप्तै नपारी नहुने उनको अवस्था, न त टर्की सुरक्षित छैन, टर्की कमजोर हुने बित्तिकै टर्की टुक्रिन्छ र अमेरिकन चाहेको पनि त्यही हो भित्रबाट। र कुर्दिसहरूको जस्तो सिरिया र चाहिँ टर्कीलाई टुक्र्याएर कुर्दिसहरूको अलग देश बनाइदिन सक्ने हो भने अमेरिकाको निम्ति त्योभन्दा भरपर्दो अर्को हुँदैन, किन अन्त त अरू त जबरजस्ती गरेका चिजहरू हुन्, जस्तो इजरायल बाहेक बाँकी सबै ठाउँमा जबरजस्ती बसेको छ। तर कुर्दहरूको देश बन्यो भने अमेरिकाको स्थायी क्याम्प हुन्छ, जसरी उनीहरूले बङ्गालको खाडीमा इसाई राज्य भनेर कोसिस गरिरहेका छन्, बर्मा, इन्डिया र बङ्गलादेशका केही भूभाग छुट्याएर। अब अमेरिका अब टर्कीसँग फसिरहेको छ अहिले, र जो अहिले सत्तामा छ त्यो जुलानीको जो चाहिँ तपाईँको नेतृत्वमा जो सरकार बनेको छ सिरियामा, त्यसले पीकेके माथि ठुलो हमला सुरु गरेको छ र मुठभेड बढिरहेका समाचार आछन्। अमेरिका त्यहाँ पनि फसेको छ। अब कोसँग फस्यो त भन्दाखेरि नेटोकै सदस्य देशसँग फस्यो, टर्कीसँग बस्यो, जो नेटोको दोस्रो ठुलो सैन्य शक्ति हो, अमेरिका पछिको दोस्रो ठुलो सैन्य शक्ति भनेको टर्की, त्यही टर्कीसँग लड्नुपर्ने अवस्थामा अमेरिका आयो। यो हालतबाट ऊ गुज्रिरहेको छ। त्यस कारणले अमेरिकाले काहीँ पनि चाहिँ तपाईँको निकास पाइरहेको छैन, उसको पक्षको निकास माने बाइडेन प्रशासनले। अब त्यस कारणले ट्रम्पहरूलाई डर कहाँ हो भन्छ भने उनको जो समस्या हेरिरहेका छन् बाइडेनहरूको, त्यो कारणले बाइडेन प्रशासनले भोलिको आफ्नो चाहिँ तपाईँको प्रशासनलाई फसाउने गरी काहीँ पनि ठुलो दुर्घटना निम्त्याउन सक्छ। त्यस्तै अर्को एउटा म तपाईँलाई सुनाइदिउँ, हिजो अस्ति भर्खरै रुसमा एउटा ठुला जर्नल मारिए, युक्रेनीहरूको एउटा षड्यन्त्रमा मारिए। उनी चाहिँ रासायनिक जैविक मामिला हेर्ने उनी जर्नेल हुन्, त्यसका प्रमुख हुन्, त्यो विभागका प्रमुख हुन्, रासायनिक र जैविक हतियार हेर्ने। र युक्रेनमा अमेरिकाले जति पनि रासायनिक जैविक ल्याबहरू, प्रयोगशालाहरू सञ्चालन गरेको थियो, त्यसको अनुसन्धान गर्ने, त्यसलाई बाहिर भण्डाफोर गर्ने, प्रमाण जुटाउनेदेखि लिएर त्यसलाई नष्ट गर्नको निम्ति रुसी सेनालाई सहयोग गर्ने सबै काम उनले गरेका थिए। उनको चाहिँ हत्या भयो त्यो मस्कोमै नजिकै, मस्कोभन्दा 7 किलोमिटर टाढाको दूरीमा रहेको उनको एपार्टमेन्टमै बाहिर निस्किँदाखेरि स्कुटरमा जडान गरेको कुनै विस्फोटक टिएनटीबाट चाहिँ तपाईँको उनको मृत्यु भयो, विस्फोट भएर। र त्यसको पनि चाहिँ ट्रम्पको पक्षधर मान्छेहरूले तुरुन्त निन्दा गरे। त उनीहरू जस्तो ट्रम्पहरूको चाहिँ अहिले भोइस देख्दाखेरि के हुन्छ भने मानौ रुसीहरू जसरी बोलिरहेका छन् उनीहरू त्यसरी बोलिरहेका छन्। जस्तो पुटिनसँग म चाहिँ कुरा गर्न चाहन्छु भने ट्रम्पको कुरा मैले अघि नै भनेको, त्यसपछि जो मध्यस्थकर्ता पुटिनसँग रुसमा म जान सक्छु योजना छ भन्ने भनेको कुरा र रुसी जर्नेल मारिएको घटनाको पनि उनीहरूले निन्दा गरे। अब त्यो कुरो कहाँबाट आइरहेछ भन्छ भने बाइडेन प्रशासनले के चाहिरहेको छ त्यहाँबाट बोलिरहेका छन् उनीहरू।
रुसलाई अहिले नै आफूले कुर्सी छोड्नुभन्दा अगाडि नै युद्धमा तान्न खोजिरहेको उनले प्रष्ट रूपमा बुझेका छन्। जर्मनीले पनि त्यो बुझेको छ र जर्मनीले पनि अघि नै भने रक्षा मन्त्रीले जो आफ्नो चाहिँ अडान दोहोऱ्याए शान्ति सेना, जर्मनी चाहिँ यसमा सहमत छैन, हैन। अब रुसलाई कहाँ तान्न खोजिरहेका छन् त्यो सबै बुझेका छन्। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यसमा उनीहरू असफल हुन्छन्, पक्कै पनि असफल हुन्छन्। र यतातिर जस्तो रुसीहरू पनि लाटा त छैनन्, जस्तो रुस, चीन लगायत अर्को किता जो छ, उनीहरू धैर्यतापूर्वक बाइडेन प्रशासन अथवा अहिलेको नेटोको शक्तिले जसरी उत्तेजित बनाउन खोजिरहेको छ, ट्रम्प आउनुभन्दा अगाडि नै उत्तेजित बनाउन खोजिएका छ, त्यसबाट यिनीहरू बचेका छन्, उत्तेजित भएका छैनन्। जस्तो त्यो जर्नलको हत्या भनौँ, रुसमा जो किरिलोभको हत्या भयो, त्यो हत्यापछि पनि रुसले कुनै प्रतिक्रिया दिएको छैन, भने कुनै जवाबी कारवाही चाहिँ तपाईँको गरेको छैन। किन भन्छ भने उनीहरूलाई केही दिन पर्खन छ, किन ट्रम्पको आगमनसँगै अमेरिकामा भुइँचालो जानेवाला छ। पहिलो कुरो विश्वको भूराजनीतिमा त्यति असर गर्दैन मेरो आफ्नो बुझाइमा, हैन। केही तलमाथि त हुन्छ, जस्तो केही देशसँग अमेरिकाको सम्बन्ध बिग्रन्छ, अमेरिकालाई बनाउनुको निम्ति ट्रम्पले युरोपसँग पनि सम्बन्ध बिगार्छन्, त्यही क्यानाडालाई धम्की दिइरहेका छन्, अरूको कुरै छोडिदेऊ, चिनको त धेरै टाढाको कुरा भयो। त्यो मात्र होइन, त्यस्ता चाहिँ उतार चढाव त हुन्छन् विश्वभरि, तर सबभन्दा ठुलो ध्रुवीकरण अमेरिकाभित्रै हुनेवाला छ, अमेरिकामा कायापलट हुनेवाला छ। र ट्रम्पले आफ्नो जो मन्त्रीमण्डल हो त्यसको चयन त्यही ढङ्गले गरिरहेका छन्। जुन मान्छेहरू हिजो आफ्नो क्षेत्रमा रहेर बाइडेन प्रशासनको विरुद्धमा डटेर जो लडेका थिए, जो स्पष्ट र कठोर छन् डेमोक्रेटहरूप्रति, उनको रणनीतिप्रति, ती मान्छेहरूको टिम छानेरै यिनले लिइरहेकोले भोलिको लडाइँ माने अहिलेसम्म जो राज्य संरचना मेकानिजम जो अमेरिकामा थियो, होइन, डेमोक्रेटहरूको मातहतमा जो बनेको थियो, त्यसलाई बिल्कुल छिन्न भिन्न बनाउने ताकि भोलि काम गर्न अवरोध नआओस्, होइन, त्यो पुरानो मेकानिजमले भोलि समस्या पैदा नगरिदियोस् भन्ने हिसाबले ट्रम्पहरू अगाडि बढिरहेका छन्। मलाई लाग्छ पुटिनहरूले, सी जिनपिङहरूले, अरू देशहरूले त्यो हेरिरहेका छन्, 20 जनवरीसम्म हेरिरहेका छन्। त्यसपछि अमेरिका वारपारमा जान्छ र तपाईँको अब त्यही चाहिँ तपाईँको बल्झिन्छ। अब यसलाई हेरिकन सायद यो प्रतिक्रिया, यो सन्देश दिनकै निम्ति पनि पुटिन बोले होलान् र एक खालले त्यो ट्रम्पहरूलाई दबाब पनि हो। बाइडेनलाई अलिकति नियन्त्रण गरेनौँ भने हामीले ओरेश्निक मिसाइल अथवा मध्यम दूरीका न्युक्लियर मिसाइलहरू हामीले बाहिर तैनात गऱ्यौँ भने अब त्यो फर्काउन सम्भव हुने छैन र त्यसको एउटा होड सुरु हुनेछ दुनियाँमा र त्यसले एक ठाउँमा लगेर मुठभेडमै लगेर चाहिँ तपाईँको टुङ्ग्याउने हो भन्ने खालको सन्देश पनि पुटिनको दिएको छ। यसले चाहिँ दुनियाँको तस्बिर एकदमै जटिल, झन्झन भयावह हुँदै गएको छ। अब ट्रम्प आएपछि उनले कसरी डिल गर्छन्, अब चाहिँ फस्यो, अमेरिका पनि फस्यो, दुनियाँ फस्यो भन्ने हिसाबले एउटा चाहिँ तपाईँको कुनै योजना, कुनै नीति सम्यक बनायो भने त यो मत्थर हुने सम्भावना पनि छ, अलिकति अगाडि मत्थर हुनसक्छ। अब यो तयारी जुन ढङ्गले अगाडि बढिसकेको छ यसलाई हेर्ने हो भने अब फर्किने ठाउँ चाहिँ छैन भन्ने चाहिँ मलाई लाग्छ। अब यो अवस्था यदि आएको हो भने त्यो अमेरिकाको कारणले आएको हो र नेटोलाई त्यही ढङ्गले उसले प्रयोग गर्यो। हिजो 3 गते मात्रै नेटोको महासचिव, अहिलेको नयाँ नेतृत्वको मान्छे बोलेको छ, उसले के बोलेको छ, उसले भड्काउनु खोजिरहेको छ, त्यो बाइडेनहरूकै सल्लाहमा हो। उसले के बोलेको छ भन्छ भने हामीले युक्रेन द्वन्द्वमा हामीले शान्ति र वार्ताको कुरै गर्ने होइन, यो बेला यो गलत कुरा हो। हामीले शान्ति र वार्ताको कुरा गऱ्यौँ भने रुसको मनोबल उठ्छ, रुस बलियो हुन्छ, उसको हात बलियो हुन्छ। त्यस कारणले हामीले युद्धकै कुरा गर्ने हो रुससँग र नेटोले छिटोभन्दा छिटो अझ बढी हतियार युक्रेनलाई आपूर्ति गर्न र पैसा सहयोग गर्न आवश्यक छ। यो बेला नेटो सदस्यहरूले वा नेटोको पङ्क्तिभित्र शान्ति, रुससँग चाहिँ वार्ता र शान्तिको कुरा नहोस्, यो चाहिँ हाम्रो निम्ति घातक हुन्छ भनी बोलिरहेको छ। उनीहरू चाहिँ त्यो 20 जनवरीभन्दा अगाडि कसरी वातावरण विस्फोट बनाउने भनी कोसिसमा लागेका छन्, तर यिनीहरू सफल हुने सम्भावना अब छैन। धेरै दिन पनि अब बाँकी छैन, 22 दिनको कुरा मात्रै छ। र अमेरिकाको जुन आक्रोश देखिन्छ अथवा जुन अराजकता, जुन स्वेच्छाचारिता, छाडापन अथवा चाहिँ एउटा युद्ध भड्काउने जुन मनोविज्ञान देखिन्छ, त्यसले चाहिँ अब उनीहरू टेक्न सक्ने हालतमा काहीँ पनि छैन। राम्रो ढङ्गले टेक्न सक्ने र चाहिँ तपाईँको आफ्नो साम्राज्य बचाउन सक्ने हालतमा कहीँ पनि छैनन् भन्ने कुरा देखिन्छ। बरु झन्झन फस्दै गएका छन्। मलाई त लाग्छ सिरियामा हो अस्थायी रूपमा हेर्दाखेरि अब रुस समर्थक एउटा बलियो खम्बा थिए असद, त्यो छुट्टै कुरा हो, तर रणनीतिक रूपमा जो रुस पछाडि हट्यो त्यसले मलाई लाग्छ सिरियामा रुसलाई चाहिँ हानि हुँदैन। रुसलाई त हानि खासै केही पनि हुँदैन, उसले आफ्ना त्यहाँ अखाडा पनि नहटाउने भनिसकेको छ। बरु लिबियामा विस्तार गर्दैछ, अब थप लिबियामा पनि विस्तार गर्दैछ। अब सिरियामा चाहिँ के हो भने नेटो पङ्क्तिमा लडाइँ सुरु हुने भयो। अब इजरायल, टर्की, अमेरिका जस्ता देशहरू र यसको वरिपरि अरबी देशहरू विभाजित हुन्छन्, लडाइँ उनका बिचमा हुने भयो। यो कोणबाट जो रिट्रिट पछाडि फर्कने जो चाहिँ तपाईँको एउटा रणनीतिमा असदलाई चाहिँ त्यहाँबाट बाहिर निकाल्यो, त्यो चाहिँ रसियनहरूको अलिकति पछिसम्मको लामो रणनीति हो भन्ने चाहिँ मलाई लाग्छ।